गृहमन्त्री नारायणकाजी श्रेष्ठको भूमिकाले मिटर ब्याज पीडितहरू संसदमा। समाज कल्याण परिषदकी बोर्ड सदस्य आस्था केसीलाई लेखा समितिबाट बाहिर निकालियो। सम्झनामा भक्तराज आचार्य, यी हुन् उनका कालजयी गीत। राष्ट्रिय सभाको अध्यक्ष माओवादीले लिनुपर्ने स्थायी समिति सदस्यहरूको प्रचण्डलाई सुझाव के होला त गठबन्धनभित्र सहमति। मन्त्रालयमा रहेका विकृति सफा गर्न अझै 2 वर्ष लाग्छ, स्वास्थ्य मन्त्री बस्नेत। बारामा शङ्कास्पद वस्तु विस्फोट हुँदा 3 जनाको घटनास्थलमै मृत्यु, यसकारण भएको थियो विस्फोट। यसबारेमा सम्पूर्ण जानकारी। आँपको बगैँचामा लगेर जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। संसद भवन परिसरमा लघुवित्त पीडित प्रवेश गरेको घटनामा गृहमन्त्री नारायणकाजी श्रेष्ठकी भूमिकामाथि आशंका। यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। गृहमन्त्री श्रेष्ठको राजीनामा माग। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसका मन्त्रीहरूको बारेमा सार्वजनिक रूपमा बोलेकोमा मिनेन्द्र रिजाल भई असन्तुष्ट। गठबन्धनबाट असन्तुष्ट भएर पनि कति सरकारमा बसिरहेको। बाह्र विस्फोटको घाइते अर्का युवकको पनि मृत्यु। कर्मचारीलाई भट्टाभट मुद्दा, सिंहदरबारमा हलचल। एक वर्षमा सुदूरपश्चिमका मन्त्री शाही 21 र देउबाको 15 पटक काठमाडौँ ओहोर दोहोर। र अर्थमन्त्री फेर्न काङ्ग्रेस तयार नभएपछि अप्ठ्यारोमा प्रचण्ड सरकार। ललिता निवासको जग्गा खाली गर्ने महानगरको सूचना तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिना अघिदेखि नै मन्त्रीमण्डल फेरबदल गर्ने बताउँदै आइरहेका छन्। तर सत्ता गठबन्धनको प्रमुख पार्टी नेपाली काङ्ग्रेस मन्त्री फेर्न र मन्त्रालय साटफेर गर्न तयार नभएपछि प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका हुन्। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच औपचारिक अनौपचारिक रूपमा मन्त्री फेर्ने बारे छलफल भए पनि सहमति जुट्न सकेको छैन। देउवाले सोमबार प्रधानमन्त्री प्रचण्डसँग भेट्न 3 बजेको समय लिएका थिए, तर मन्त्री परिषदको बैठकका कारण भेटवार्ता हुन सकेन। सभापति देउवा र प्रधानमन्त्री बीच 3 बजे भेटवार्ताको समय तय भएको थियो, तर भेट भयो भएन थाहा हुन सकेन। काङ्ग्रेसका प्रचार विभाग प्रमुख मेन विश्वकर्माले जानकारी दिए। प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार सोमबार मन्त्री परिषद बैठकका कारण प्रधानमन्त्री प्रचण्ड र देउवाबीच भेट उठ्न नसकेको हो। सभापति देउवाले आफ्नो पार्टीबाट मन्त्री भएकाहरू 2 वर्षका लागि गएको स्मरण गराउँदै प्रधानमन्त्री प्रचण्डलाई केही मन्त्री फेर्न सक्ने तर सेट नै फेर्न नसक्ने बताउँदै आएका छन्। देउवाले प्रधानमन्त्रीसँग काङ्ग्रेसका 2 जना मन्त्री परिवर्तन गर्ने, अरू मन्त्रीलाई निरन्तरता दिने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डको सचिवालयका एक अधिकारीका अनुसार अर्थमन्त्री फेर्न देउवा तयार छैनन्। ती अधिकारीका अनुसार देउवाले स्वास्थ्य मन्त्री मोहन बस्नेत र अर्को एकजना मन्त्री मात्र फेर्ने संकेत गरेका छन्। अख्तियारको छानबिनमा परेका मन्त्री बस्नेत विवादमा पनि तानिँदै आएका छन्। देउवा अर्थमन्त्री प्रकाश शरण महतलाई हटाउन तयार नभएपछि प्रधानमन्त्री प्रचण्डले अप्ठ्यारो महसुस गरेका छन्। खराब अर्थतन्त्रमा सुधार ल्याउन नसकेको र मनोमानी हिसाबले चलेको भन्दै प्रधानमन्त्री प्रचण्ड अर्थमन्त्रीसँग असन्तुष्ट रहँदै आइरहेका छन्। केही सातादेखि प्रचण्ड र देउवाले अर्थ मन्त्रालय र गृह मन्त्रालय साटफेर गर्न गृह कार्य थालेको चर्चा भइरहेको थियो। देउवाले अर्थमन्त्री फेर्न तयार नभएपछि तत्कालका लागि यसमा ब्रेक लाग्ने देखिएको छ। अर्थमन्त्री महतले पनि आफूलाई कम्तीमा लगानी सम्मेलन आयोजना गर्न र अर्को एउटा बजेट ल्याउन दिन आग्रह गर्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी बाराको निजगढमा शङ्कास्पद वस्तु विस्फोटमा परी मृत्यु हुनेको सङ्ख्या 3 पुगेको छ। 3 जना घाइतेको उपचार भइराखेको छ। निजगढ नगरपालिका 7 मा रेशम मगरले सञ्चालन गरेको रोहित वर्कसपमा ग्यास वेल्डिङ गर्ने क्रममा सोमबार मध्याह्न विस्फोट भएको थियो। विस्फोटमा परी घाइते भएका वीरगञ्ज 9 का ऋतु रजतको वयोधा अस्पतालमा उपचारका क्रममा मङ्गलबार बिहान मृत्यु भएको हो। वर्कसप सञ्चालन 45 वर्षका रेशम, भारतका राकेश जयसवाल र वीरगञ्ज 9का ऋतु रजतको बयोधा अस्पतालमा उपचारका क्रममै सोमबार मृत्यु भएको बताइएको छ। 3 जना घाइतेको उपचार भइराखेको छ। निजगढ वा सूर्यबहादुर थापाको सामुदायिक प्रसुति गृह अस्पतालमा उपचार भइरहेको छ भने वीरगञ्जका फिरोज देवान र भारतका अरविन्द शाहको बयोधामा उपचार भइराखेको छ। बारा प्रहरीका अनुसार घटनाको अनुसन्धानका क्रममा कबाडी किन्ने भारतका रमेश जयसवाल र निजगढका टेकाराम पाखरिनलाई पक्राउ गरिएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राष्ट्रिय सभाको अध्यक्ष आफ्नो पार्टीको हुने दावी गरेका छन्। प्रतिनिधि सभामा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय सभाको ठूलो दलको हिसाबले अध्यक्षमा आफ्नो पार्टीको दावी रहेको बताएका हुन्। उनले हालसम्म गठबन्धन दलहरूबीच अध्यक्ष पद कसलाई दिने भन्नेमा सहमति नभएको पनि जानकारी गराए। उनले आगामी दिनमा सरकारको नेतृत्वमा आलोपालो हुँदा माओवादी केन्द्रसँग केही नहुने भन्दै राष्ट्रिय सभा अध्यक्ष आफूहरूकै हुने बताएका हुन्। राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल हाम्रो हो। अध्यक्षमा उसले दावी नगरे कसले गर्छ? संस्थागत रूपमा कसैको पनि सहमति भएको छैन। ठूलो दलले दावी नगरे कसले गर्ने? भोलि सरकारको आलोपालो होला, त्यति बेला हामी त संसदमा पनि हुँदैनौँ, सरकारमा पनि हुँदैनौँ, सबैतिर शून्य हुन्छौँ। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै उनले काङ्ग्रेसले महासमिति बैठकबाट आगामी निर्वाचनमा गठबन्धन नगर्ने निर्णय गरेको बारेमा पार्टीको स्थायी समिति बैठकमा छलफल हुने जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुग्ध विकास संस्थाले दुध खरिद गरे बापत किसानहरूलाई दिनुपर्ने भुक्तानी तुरन्त दिन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा अर्थमन्त्री प्रकाश शरण महत, कृषि मन्त्री बेदुराम भूषाल र नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याललाई बोलाएर दुग्ध किसानहरूको दुधको भुक्तानी तुरन्तै दिने व्यवस्था गर्न निर्देशन दिएका हुन्। सो क्रममा प्रधानमन्त्रीले निजी क्षेत्रबाट किसानहरूले पाउनुपर्ने भुक्तानी तुरन्त असुली गर्न र भुक्तानी नदिए कारबाहीको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। किसानहरूले महिनौसम्म दुधको भुक्तानी नपाउनुको कारण के हो? यसलाई गम्भीरतापूर्वक लिनुहोस्। निजी क्षेत्रबाट किसानहरूलाई भुक्तानी दिनुपर्ने रकमका लागि तत्काल सहजीकरण गर्नुहोस्, प्रधानमन्त्री दाहालको निर्देशन छ। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले आगामी वैशाख 15 गते गर्ने उपनिर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 तथा बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले हिजो सोमबार कार्यतालिका स्वीकृत गरेको हो। स्वीकृत निर्वाचन कार्यतालिका अनुसार फागुन 16 गतेदेखि मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गरी 2080 चैत्र 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिने भएको छ। उपनिर्वाचनमा भाग लिन चाहने राजनीतिक दल दर्ता गर्नको लागि फागुन 24 गतेदेखि 30 गतेसम्मको म्याद दिई सूचना प्रकाशन गरिने निर्वाचन आयोगका उपसचिव एवं सहायक प्रवक्ता थानेश्वर भूषालले जानकारी दिएका हुन्। चैत्र 22 गते मुख्य निर्वाचन अधिकृतको नियुक्ति र सोही दिन मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी चैत्र 24 गतेदेखि 27 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुने आयोगले जनाएको छ। निर्वाचन कार्यक्रम अनुसार चैत्र 24 गते उम्मेद्वारको मनोनयन दर्ता र चैत्र 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह वितरण गरिनेछ। चैत्र 28 गतेदेखि 2081 वैशाख 12 गतेसम्म प्रचार प्रसारको अवधि रहने भएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनमा अविश्वास र असन्तुष्टि बढिरहेका बेला प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनिया राजदूत छङ सोङबीच भेटवार्ता भएको छ। स्रोतका अनुसार उनीहरूबीच सोमबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको हो। तर प्रधानमन्त्री प्रचण्डका प्रेस विज्ञ मनहरी तिमिल्सिनाले भने यसबारे आफूलाई कुनै जानकारी नभएको सूचना चुहाउन चाहेनन्। सत्ता गठबन्धनमा बढ्दो अविश्वास र असन्तुष्टि तथा प्रधानमन्त्री प्रचण्डले साझेदार काङ्ग्रेससँगको सहकार्य फलदायी नभएको सार्वजनिक रूपमै बताउने गरेका बेला भेट भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालका कम्युनिस्टहरूको एकता चाहने उत्तरी छिमेकी चीनले नेपालका कम्युनिस्ट पार्टीहरू एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका प्रतिनिधि उतै झिकाएर वाम एकताका लागि सल्लाह दिने गरेको बताइने गरिन्छ। पछिल्लो पटक एमाले महासचिव शङ्कर पोखरेल, माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा, पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत चीन पुगेर आइसकेका हुन्। दर्शक महानुभाव, त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत टेरामक्स घोटाला प्रकरणको विषयमा पत्रकारमाथि खनिएका छन्। संसद बैठकपछि उनले सो प्रकरणबारे जिज्ञासा राख्दा तपाईँ कहाँको पत्रकार हो भन्दै प्रति प्रश्न गरेका थिए। पत्रकारहरूले सो प्रकरणमा मुछिएका तपाईँले नैतिकताका आधारमा पदबाट राजीनामा दिनुपर्ने होइन भनी उनीसँग जिज्ञासा राखेका थिए। प्रत्युत्तरमा मन्त्री बस्नेतले भने के को नैतिकता भन्दै पत्रकारमाथि खनिएका छन्। कसैले रिस उठेर उजुरी गर्यो भन्दैमा प्रमाणित नभइकन के को नैतिकता हुन्छ? मन्त्री बस्नेतको आक्रोश थियो। उनले नेकपा एमाले संसदमा आफ्नो राजीनामा माग गरेर पुङ र पुच्छरको कुरा गरेको टिप्पणी गरेका छन्। पुङ र पुच्छरका कुरा लिएर हिँडेका छन्। उजुर गर्न आफै हिँड्छन्, आफूले भनेको सबै ठिक हो भन्छन्, सामान्य नैतिकता देखाएनन् भन्ने कुरा छ मन्त्रीहरूले। के हो नैतिकता? सुन्नुहोस्, यो देशमा कानुन छ, ऐन छ। मन्त्री बस्नेतले भने, कसैले रिस उठेर उजुरी गर्यो भन्दैमा प्रमाणित पनि केही नभइकन के हुन्छ? नैतिकता तपाईँहरूले सिकाउनुपर्छ मलाई। तपाईँलाई यति थाहा पनि रहन्छ तपाईँ कहाँको पत्रकार। मन्त्री बस्नेतले आफूले कल बाइपास घोटाला नियन्त्रण गर्न सो प्रविधि खरिद प्रक्रिया अगाडि बढाउन महासमिति सहमति दिएको समेत बताएका छन्। उनले सो प्रकरणमा आफूले गल्ती नगरेको जिकिर गर्दै आफूमाथि उजुरी दिनेको नाम पनि समय आएपछि सार्वजनिक गर्ने बताएका छन्।